राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। केपी चोर देश छोड, नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछ भन्दै हिजो काठमाडौँको सडकभरि नारा घन्किए। यही नारा घन्काउँदै हिजो पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नको लागि लाखौं जनता एयरपोर्टबाट निर्मल निवास पुगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायत थुप्रै नेता कार्यकर्ता उत्रिएका थिए। त्यसैमा दुर्गा प्रसाईको टोली पनि थियो। त्यो बीचमा राजा चाहियो भन्दै जनताहरूले ठेल मठेल गरिसकेपछि प्रहरीलाई समेत हम्मे हम्मे भएको थियो। सडकमा खुट्टा राख्ने ठाउँ नै नहुँदा जनता भने गार्डन र बोट बिरुवा रोपेको ठाउँमा उक्लिन पुगे र ठेल मठेल गर्दै बोट बिरुवाहरू भाँचिन पुगे। यसो त त्यत्रो भिडमा एकजनाले चक्लेट खाएर खोल त्यहाँ फाले मात्रै भने पनि त्यत्रो भिडमा फोहोर नहुने कुरै थिएन। जनता आफैलाई बिर्सिएर पूर्व राजा हेर्नको लागि उफ्रिरहेका थिए, नारा लगाइरहेका थिए। काठमाडौँ महानगरपालिकाले गरेको त्यत्रो मिहिनेतलाई एकैछिनको भिडले तहस नहस पारिदियो र बोट बिरुवा भाँचिदियो, जताततै फोहोर गरिदियो। त्यही फोहोर गरेको, बोट बिरुवा भाँचेको र भौतिक क्षति समेत गरेको भन्दै बालेनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 लाख जरिवाना तिराउने भएका छन्। यसो त राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा पहिले नै काठमाडौँ महानगरपालिकालाई 1 लाख जरिवाना तिरिसकेको छ। पत्रमा यस्तो छ। श्री राष्ट्रिय प्रजातन्त्र पार्टी मुख्य कार्यालय धुम्बाराई, काठमाडौँ। विषय जरिवाना सम्बन्धमा। प्रस्तुत विषयमा मिति 2081 फागुन 25 गते तहाँ पार्टी कार्यालयबाट आयोजना गरिएको कार्यक्रममा सहभागी व्यक्तिहरूबाट एयरपोर्ट, हिलगङ्गा, गौशाला लगायत सार्वजनिक क्षेत्रका सडक, सडक पेटी तथा आइल्यान्ड र सोमा रहेका बिरुवाहरू साथै रेलिङमा भौतिक क्षति र जथाभावी रूपमा फोहोर मैला समेत गरी वातावरण प्रदूषण गरेको तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपैयाँ जरिवाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गरिन्छ। पदार्थ श्री निर्वाचन आयोग नेपाल, कान्तिपथ, काठमाडौँ। श्री प्रशासन विभाग, लीलाराज गाछा थापा मगर, नगर प्रहरी निरीक्षक, काठमाडौँ महानगरपालिका।